ल 15 हेर पहिला। ओछरिम भनेको त कपडा लगाई अथवा कपडा हो। कपडालाई के के भन्छ? एउटा के भन्छ? उइसाङ। अर्को के भन्छ? छन। अर्को के भन्छ? फोक्चाङ। फोक्चाङ पनि कपडा लगाई हो, छन पनि भन्छ, उइसाङ पनि भन्छ। अर्को के भन्छ? ओत त भइहाल्यो होइन। यिनीहरू चाहिँ के छ हामीले खास चाहिँ कपडाहरूलाई भन्छ। ओत चाहिँ कपडा, छरिम भनेको ल कपडा लगाई भन्छ होइन। ल उइसाङ भनेको के अरे? कपडा। छन भने हजार पनि हुन्छ, कपडा पनि हुन्छ। फोक्चाङ पनि कपडा हो। त्यसमा ओत पनि कपडा भइहाल्यो होइन। ल कपडाले कम्तीमा हामीले यति थाहा हुन्छ है, उइसाङ, छन, फोक्चाङ, ओत त यहीँ छँदैछ होइन। ल कपडा कसरी लगाएको छ, कस्तो कपडाको आधारमा बोल्ने भन्ने कुरा हो कि कोही कालो कपडा लगाएको हुन्छ, कोही रातो कपडा लगाएको हुन्छ, यस्तै हेरौँ। यो लेडिजले सोध्यो हो। त्यसो माधु सिगा भनेको माधुजी नुगु यो को हो भन्यो, माधु को हो भन्यो। अब उसलाई त चिनाउनु पर्यो, पहिचान गराउनु पर्ने। यसलाई चाहिँ मरिका चल्बुन भनेको कपाल छोटो भएको सारामी यो मान्छे हो कि टाउको छोटो भएको भन्ने त कपाल छोटो भएको मान्छे चाहिँ को छ? चाल्बुन भनेको रे छोटो भएको हो। विशेषण कि क्रिया हो यो? यो विशेषण कि क्रिया हो त? विशेषणमा के आउँछ? उन्नुन है। ल मरिका भनेको कपाल चाहिँ चल्बुन सारामी हो भने चाहिँ छोटो मान्छे हो भन्छ। यो दुइटामा कपाल छोटो कुन चाहिँ रहेछ त? कालो कपडा लाग्यो कि सेतो कपडा लाग्यो? कालो कपडा लाग्छ, यसरी चिनिन्छ होइन। खमनसेक ओसुल भनेको कालो रङको कपडा चाहिँ इको इसो लगाइरहेको छ। यो कपडा चाहिँ के त? कालो लगाइरहेछ। मरेका चोम खिल भनेको रे, खिन भनेको चाहिँ लामो हुनु, खिल्दा चाहिँ काटेपछि त खिन हुन्छ फेरि। मरेका चोम खिन सारामी हो भने चाहिँ कुन होला फेरि? यो मान्छे हुन्छ। मरिका भनेको कपाल चाहिँ अलि लामो भएको भए चाहिँ कुन हुन्छ? यो मान्छे हुन्छ। ल एकछिन हेरौँ, माधुसिका माधुजी नुगु यो को हो भनेर यसले फोटो हेर्दै यहाँ मोबाइलमा हेर्दै हो कि खास चाहिँ कुन चाहिँ हो त मधु भन्ने मान्छे भनेपछि चाहिँ यसले चाहिँ मरिका चल्पुन सारे भने चाहिँ कपाल चाहिँ छोटो भएको मान्छे हो। खमनसेक ओसु भनेको कालो कपडा चाहिँ इप्को हो लगाइरहेको छ भनेर मोबाइलमा देखाएको है। यसरी पहिचान गर्न सकिन्छ, मान्छेलाई चिनाउन सकिन्छ हामीले। ल मुनपप भनेको त ग्रामरमा, गो इत्ता भनेको यी रहेको, यी रहेको। सङ्ख्या भनेको चाहिँ अवस्था भन्छ, कस्तो अवस्थामा छ भन्ने कुरा हो कि जस्तै पढिरहेको अवस्था, कपडा लगाइरहेको अवस्था, कुराकानी गरिरहेको अवस्था। सङ्ख्या भनेको अवस्था, यी रहेको अवस्था। जस्तै साथी खाना खाइरहेको अवस्था, अर्को साथीले के त फुटबल खेलिरहेको अवस्था, अर्को साथीले गेम खेलिरहेको अवस्था, यी रहेको अवस्था भन्छ। ल उन्नुन भनेको त एको, यो चाहिँ पास्ट टेन्स हो चाहिँ एको भन्ने बुझिन्छ होइन। कुन टेन्समा? पास्ट टेन्समा, खाएको, गएको। फेरि अर्को विशेषणमा पनि लाग्दो रहेछ होइन, विशेषणमा पनि लाग्छ। यो चाहिँ केमा लाग्छ? विशेषणमा। अघि हामीले लेख्यौँ नि त चाल्दा भनेको छोटो हुनु थियो होइन, के लागेको थियो? चाल्बुन भनेको त छोटो भएको, ए छोटो भएको। खिल्दा भनेको रे लामो हुनु, ए खिल्दा भनेको लामो हुनु थियो। अब नबसा आउने भएपछि ल के हुन्छ? कट्छ। त्यसो खिन भनेको लामो भएको, यस्तै कुराहरू। ल ओद्ग भनेको कपडा र त्यसो एक्सेसरी भनेको त आवश्यक सामानहरू, एक्सेसरी आवश्यक सामग्रीहरू। एक्सेसरी भन्ने थाहा छ? जस्तै तपाईँलाई मेकअपको कपडा मात्रै नभए तपाईँ लिपस्टिक चाहियो, अनि हातमा पलिस लाउने चाहियो होइन, त्यो यिनीहरूले एक्सेसरी भने आवश्यक सामानहरू। यो चाहिँ एक्सेसरी भने चाहिँ तपाईँले के भन्छ ब्युटीको सामानहरू चाहिने होला। फेरि कुनै पनि गाडीको पार्ट पूर्जाहरू चाहियो भने त्यो भित्रको बेरिङहरूले जनाउँछ। फेरि त्यसलाई आवश्यक सामान के भन्छ? एक्सेसरी। कपडा मात्रै भएर हुन्छ त? हुँदैन नि। त्यो भित्र तपाईँको मन्जन होला, ब्रस होला, सबै यिनीहरू एक्सेसरीमा के अरे एक्सेसरीमा पर्छ। के अरे एक्सेसरी भनेको आवश्यक सामानहरू। सेकल भनेको त रङ हो, कलर रङ, कस्तो रङको चाहियो त भन्ने कुरो हो। ल त्यसमा मुनह छङमा चाहिँ संस्कृति जानकारीमा हङ्गुगे कोरियाको छन्थोङ परम्परागत हो, परम्परागत भनेपछि पहिला बाजे बोजूदेखि चल्दै आएको। उइसाङ भनेको कपडा अथवा पोसाक भन्ने भयो होइन, कपडा भन्ने भयो। ल उइसाङ भनेको के हो त? कपडा हुन्छ होइन। छन भनेको के रहेछ? कपडा रहेछ। ओत भनेको नि कपडा रहेछ। फोक्सङ भनेको नि कपडा रहेछ होइन। ल अघि हामी लेख्यौँ, लेख्नुभयो सबैले? त्यसरी लेख्नु परेको फिक्स मलाई आउन सक्छ है। हङ्गुके भने कोरियाको, छन्थोङ भनेको परम्परागत, उइसाङ भनेको पोसाक। यसले चाहिँ के भन्छ त? के भन्छ कोरियाको परम्परागत पोसाकलाई? हानबोक भनेर भनिन्छ। नेपाल चाहिँ दाउरा सुरुवाल कोट भने जस्तै, के अरे दाउरा सुरुवाल कोट कि दाउरा सुरुवाल मात्रै पर्छ? दाउरा सुरुवाल पर्छ हो। त्यसै गरी परम्परादेखि चल्दै आएको। सुट प्यान्ट त पछि ल्याएको भने पश्चिमी शैली हो नि त, होइन र? ल, 학습 목표 चाहिँ सिकेको उद्देश्य, यो पाठले हामीले के सिकाउन खोजेको भन्ने कुरा हेरौँ। 옷차림에 대해, कपडा लगाएको बारेमा अथवा पोसाक लगाएको बारेमा। ल, 묻고 भनेको सोधेर 대답할 수 있다, जवाब दिन सकिन्छ। त्यो मान्छेले पोसाक कस्तो लाउँदैछन् भन्ने कुरो पनि हामीले सोधेर जवाब दिन सकिन्छ। ए, त्यो गएर दाउरा सुरुवाल लगाइरहेको मान्छे को हो त भने मेरो साथी हो, होइन? हो, त्यस्तै गरी त्यो छिमा लगाएको मान्छे को हो त भने हाम्रो बहिनी हो। यसरी के अरे हामीले यसको बारेमा पनि सोध्न सक्ने भयो। 물건에 भनेको सामानको, 색깔을 रङलाई चाहिँ 말할 수 있다, बताउन सकिन्छ। हो, कुन रङ हो त, 빨간 हो कि 검은 हो कि 초록색 हो कि 회홍색 हो कि, यसरी गर्दा रङको बारेमा पनि भन्न सकिन्छ। नभए लेख्नु, 옷차림에 대해 भनेको कपडा लगाएको बारेमा, 묻고 भनेको सोधेर, नभए लेख्दै गर्ने, 대답할 수 있다, जवाब दिन सकिन्छ। कस्तो कपडा लाउँदैछौ तपाईँ त, मैले त चिनेन भन्यो भने यस्तो कपडा लगाएको मान्छे हो नि म त भनेर भन्न पनि सक्ने भए। 물건에 भनेको सामानको, 색깔을 भनेको कलरलाई चाहिँ 말할 수 있다, बताउन सकिन्छ। अब यो पढेपछि हामीले के थाहा हुन्छ, यो रङहरू। ल, त्यसो 옷과 भनेको कपडा र 액세서리 आवश्यक सामानहरू, आवश्यक सामानहरू। यिनीहरू एक्सेसरी भने बुझ्नुभयो नि तपाईँलाई, दैनिक जीवनमा प्रयोग हुने सामानहरू, लिपगार्ड होला, लिपस्टिक होला, होइन? यिनीहरूको त एक्सेसरीमा पर्छ है। 입다 भनेको लगाउनु, कहाँ लगाउनु? शरीरमा लगाउनु। लगाउनु, तर लगाउनु चाहिँ हो, तर कहाँ लगाउनु? शरीरमा लगाउनु। लगाउनु कपडाजन्य वस्तुहरू। कपडाजन्य वस्तुहरूले चाहिँ शरीरमा लगाउनु के भन्छ अरे? 입다 हुँदो रहेछ है। त्यो पनि गर्दा खुट्टाभन्दा माथि लगाएको हुनु पर्यो। ल, 입다 भनेको लगाउनु छ, जस्तै 청바지 के हो? जिन्स प्यान्ट होइन? जिन्स प्यान्ट पनि के भयो? 입다 भयो। यो पनि के त भयो? तल खुट्टाभन्दा माथि लाउने भयो। 티셔츠, टिसर्ट भइहाल्यो। यो पनि के त भयो? तल खुट्टाभन्दा माथि, घाँटीभन्दा माथि जानु भएन फेरि। घाँटीभन्दा माथिले फेरि 입다 हुँदैन। के हुन्छ? घाँटीभन्दा माथिले के अरे? 수다 हुनु पर्यो। ल, घाँटीभन्दा माथिले 수다। 신다 चाहिँ खुट्टामा लगाउने होइन? खुट्टामा लगाउने। गलबन्दीले के हुन्छ र? हो। 목도리 चाहिँ के फेरि त? हाता। साथी आउँछ होला। ल, छम्बा अथवा छम्फ भनेको त ज्याकेट रहेछ। वान पिस, वान पिस शरीरमा लाउने हो। 반바지 हाफ प्यान्ट अथवा कट्टु भन्छ, कुनै भन्छ, कोही अथवा हाफ प्यान्ट भन्छ है। 치마 जामा। यिनीहरू चाहिँ के हो? 입다मा पर्दो रहेछ। केमा पर्दछ? 입다। ल, 티셔츠 입다, टिसर्ट लगाउनु। 잠바 입다, ज्याकेट लगाउनु। 청바 입다, ज्याकेट लगाउनु। वान पिस 입다, वान पिस लगाउनु। 반바지 입다, हाफ प्यान्ट लगाउनु। 치마 입다, स्कर्ट लगाउनु। 청바지 입다 चाहिँ जिन्सको प्यान्ट लगाउनु। यिनीहरू चाहिँ के त? 입다मा पर्दो रहेछ। कहाँ लगाउँछ रे? शरीरमा। त्यसो अब 입다 त जान्यो, अब केमा आउनु पर्यो? 신다तिर जानु पर्यो। यो चाहिँ शरीरमा लाउँछ कि खुट्टातिर लाउँछ? खुट्टामा। तल लगाउने कुरालाई के अरे? 신다। जस्तै 운동화, स्पोर्ट्स सुज खुट्टामा लाउने हो। 슬리퍼 चप्पल, 구두 छालाको जुत्ता, ओके, 양말 मोजा। हुनु चाहिँ कपडा त कपडाकै हो, तर कहाँ लाउँछ? खुट्टामा लाउँछ। त्यही भएर के हुन्छ त अब? 신다 हुने भयो। 장화 गमबुट। ओके। ल, 운동화를 신다 भने चाहिँ के छ? स्पोर्ट्स सुज लगाउनु। हाम्रो त लगाउनु जम्मै लगाउनु हो नि त, टोपी पनि लगाउनु नेपालीमा चाहिँ होइन, कपडा लगाउनु। तर कोरियनमा के रहेछ? फरक रहेछ। कोरियनमा के रहेछ? फरक। हल्ला किन यतापट्टि हेर्ने? हल्ला नगर्ने है, अरूलाई डिस्टर्ब हुन्छ, हल्ला नगर्नु ल। 슬리퍼 신다 चाहिँ चप्पल लगाउनु, 구두 신다 छालाको जुत्ता लगाउनु, 양말 신다 मोजा लगाउनु, 장화 신다 चाहिँ गमबुट लगाउनु। खुट्टामा लाउने चिजलाई चाहिँ के भन्छ? प्रायः 신다 भन्छ भने शरीरमा लाउनुलाई 입다। दुईटा कुरो बुझ्नुभयो। अर्को भएर 쓰다 भनेको त प्रयोग गर्नु अथवा लगाउनु पनि हुन्छ फेरि। ल, लगाउनु अथवा प्रयोग गर्नु अथवा तितो पनि हुन्छ। के हो रे? तितो। के छ अर्कोमा? प्रयोग गर्नु पनि हुन्छ फेरि। 쓰다 भनेको के पनि हुन्छ र फेरि? लेख्नु पनि हुने भयो त फेरि, होइन? लेख्नु पनि हो। ल, कति अरे होइन? लगाउनु, तितो हुनु, अर्को प्रयोग गर्नु अथवा लेख्नु।
जस्तो 안경 쓰다 भनेको त चस्मा लगाउनु, सनग्लास 쓰다 चस्मा लगाउनु, मोजा 쓰다 टोपी लगाउनु, यो चाहिँ सुदा भयो। यदि सुदा आएन भने यो केमा पनि हुन्छ त? यो दुई, यसलाई चाहिँ किदा भन्नु मिल्दैन, यो दुईटालाई के छ? किदा भनेर लगाउनु मिल्यो। जस्तै छङ्गा पनि के हुन्छ फेरि? किदा नै हुन्छ फेरि। त्यस्तै गरी फान्जी औँठी किदा, यो पनि किदा। घडीहरू चाहिँ के अरे? छादा हो। जस्तै सिगे भनेको त घडी। अर्को फाल्ची भन्ने छ, फाल्ची भनेको के अरे? ब्रेसलेट। यिनीहरू के त के अरे? छादा। ए, यो चाहिँ के अरे? छादा भन्छ है यिनीहरू चाहिँ। यहाँ लाउनु के अरे? छादा। के के हो त? फल्ची भनेको ब्रेसलेट लाउँछ नि मान्छेले, सुनको के, सुनको पनि लाउँछ, स्टिलको, के को लाउँछ अर्को? चाँदीको, चाँदीको सेतो सेतो हुन्छ नि, हो चाँदीको। म त लाउँदिनँ पनि थाहै छैन है। ब्रेसलेट भन्दो रहेछ त्यो पनि के त? फल्ची पनि के त? छादा हुँदो रहेछ। अनि खबाङ चाहिँ के हुन्छ अरे? खबाङल मेदा भनेको झोला भिर्नु। नेकटाई, नेकटाई चाहिँ यो मेदा होइन, नेकटाईमा टाई, टाई लगाउनु के अरे? टाई पनि के अरे? लगाउनु भन्ने हुन्छ। हुन त टाई हाम्रो त लगाउनै भन्छ, तर कोरियनमा फरक छ है। खबाङ चाहिँ यो एचवाला मे, अनि टाई चाहिँ के अरे? ए, टीवाला मे भने नेकटाई चाहिँ एचवाला मे। यो चाहिँ के मात्रै हुन्छ? सुदा हुन्छ। फेरि हेलमेट आयो भने अथवा कुनै पनि सुरक्षाको साधन आयो भने के हुन्छ फेरि? 착용하다। काम गर्ने ठाउँमा लगाउनु पहिला हेर्नुपर्छ 착용하다 हुनु। यदि यो छैन भने मात्र तपाईँले सुदा किदाहरू लाउनु पाइयो, नत्र लाउनु पाइँदैन है। काम गर्ने ठाउँमा धुला आउला भनेर मास्क के अरे यो चस्मा लगाएको खण्डमा, त्यसपछि अन्जनमो लगाएको खण्डमा चाहिँ के हुन्छ? 착용하다। मेन चाहिँ काम गर्ने ठाउँमा चाहिँ 착용하다 हेर्ने। यदि त्यो छैन भने मात्रै के गर्ने हामीले चाहिँ के लाउने? सुदा हेर्ने। सुदा आयो भने किदा लाउनु पनि भयो। सुदालाई मेन विशेषता 착용하다लाई हेर्ने काम गर्ने ठाउँमा चाहिँ। फेरि यो तपाईँको काम गर्ने ठाउँ होइन, त्यही भएर यो चाहिँ हामीले के लायो अहिले चाहिँ के लायो? सुदा लायो। खाबाङ चाहिँ के हुन्छ? मेदा। सिगे घडी, फाल्सी भनेको चाहिँ ब्रेसलेट। के हुन्छ? ब्रेसलेट। नेपालीमा ठ्याक्कै यसले के भन्छ? ब्रेसलेट त इङ्ग्लिस हो, नेपालीमा थाहा छैन है। बाला, सुनको बाला हो? ल बाला भन्दा नि भएन, हातमा लाउने बाला भन्छ के भन्छ? चुरा, चुरा त होइन होला, त्यो त अलिकति त्यो हुन्छ नि, चुरा जस्तो कडा हुँदैन, हल्का त्यो हुन्छ कि है। हजुर, पन्जा लाउनु पछि चाहिँ किदा। 착용하다 यदि भएन भने किदा पनि हुन्छ है। पन्जा खुइमागे पनि हो नि। नभए यतापट्टि लेखिदिन्छु ल। यदि त्यो छैन भने अब अघि भन्यो 안경 भनेको थिएँ चस्मा है, 안경 चस्मा। अर्कोमा छङ्गप भनेको पन्जा है। अरू के थियो? खुइमागे। खुइमागे भनेको चाहिँ कानलाई के अरे ब्लक गर्ने, माक्ता भनेको त्यो। खुइथप्के अथवा खुइमागे, यहाँ चाहिँ मागे गरौँ। यिनीहरू चाहिँ के हुन्छ? किदा हुन्छ के। खासै सबभन्दा पहिला काम गर्ने बेलामा हेऱ्यो भने चाहिँ 착용하다 सबै के हुन्छ? 착용하다मा जाने। यदि यो छैन भने चाहिँ के लाउने? किदा लगाउने है। ल त्यसमा भएर छङ्गा पनि किदा भनेको घुसाउनु हो क्या त्यो पनि। अनि चस्मा पनि यसरी घुसाउँछ यहाँ। अनि अर्को के छ? खुइमागे पनि भित्र के अरे घुसाउने हो। यिनीहरू चाहिँ त किदा हुन्छ है। किदा भने घुसाउने भन्ने अर्थ लाग्यो खास चाहिँ। खुइमागे हादा पनि हुन्छ त्यो चाहिँ। खुइमागे खुइथप्के। 착용하다 हेर्ने, यदि भएन भने खुइथप्के चाहिँ हादा, खुइमागे किदा पनि हुन्छ, हादा पनि हुन्छ। ल मोजा चाहिँ के रहेछ? टाउकोमा लाउनेलाई के रहेछ? सुदा। खुट्टामा लाउनेलाई सिन्ता, शरीरमा लाउनेलाई इप्ता। त्यति बुझ्यो है। ल त्यसपछि तल्लोमा जाउँ। ल 그림을 보고 भनेको चाहिँ चित्रलाई हेरेर 대화를 वार्तालापलाई 완성하세요 पुरो गर्नु। यो चित्रलाई हेर्ने अनि वार्तालापलाई पुरो गर्ने भन्छ। यो चाहिँ के हो त? याङमाल। याङमाल भनेको त मोजा रहेछ। कहाँ लाउँछ? खुट्टामा। यो के हो त? खुदु भनेको छालाको जुत्ता रहेछ। यो चाहिँ 티셔츠। ओके, 티셔츠। 티셔츠 भनेको टी सर्ट। यो चाहिँ मोजा। कहाँ लाउँछ? टाउकोमा भन्ने भयो। ल 무엇을 샀어요? के किन्नुभयो भन्यो। त्यसमा के भन्यो अब? 양말을 भनेको मोजा चाहिँ के अरे किने। ल 무엇을 입었어요?
के लगाउनुभयो? शरीरमा लगाउनु भनेको 입었어요 भनेर सोधेको। त्यसो के भयो? 티셔츠를 입었어요 भनेको टिसर्ट लगाए। 무엇을 신었어요? के लगाउनुभयो? कहाँ हो त? खुट्टामा। त्यसो भए 구두를 भनेको, 구두 भनेको छालाको जुत्ता के गर्यो? लगाए। 무엇을 샀어요? के किन्नुभयो? के भन्ने अब? 모자를 샀어요। के गाह्रो छ त? छैन, यो हेर्दै हेर्दै लेख्दा भयो। 고 있다 भनेको इरहेको, इरहेको अवस्था, लगाइरहेको अवस्था, काम गरिरहेको अवस्था, होइन? 고 있다 इरहेको, 상태 भनेको अवस्था भनेको है, 상태 भनेको अवस्था हो। 고 있다는 भनेको इरहेको अवस्था चाहिँ 입다 भनेको लगाउनु, शरीरमा लगाउनु, 신다 खुट्टामा लगाउनु, 쓰다 घाँटीभन्दा माथि लगाउनु, 풀다 चाहिँ उचाल्नु, होल्ड गर्नु, होइन? होल्ड गर्नु, उचाल्नु, होल्ड गर्नु अथवा के अरे उचाल्नु। 걷다 चाहिँ खोल्नु हो, त्यसो कपडा खोल्नु, जुत्ता खोल्नु है। 타다 चढ्नु, के चढ्नु त? सवारी साधन चढ्नु। 월급 타다 भने चाहिँ तलब पाउनु। 보험금을 타다 भने चाहिँ बिमाको रकम आउनु हुन्छ। 가지다 लिनु, होइन? लिनु, होइन? 가지고 오다 भने चाहिँ लिएर आउनु। 가지다 भनेको लिनु भन्नुहुन्छ। 가지다 भने लिनु, 가지고 오다 चाहिँ लिएर आउनु, 가지고 가다 चाहिँ लिएर जानु। के लिएर जानु त भन्दा कुनै पनि सामान वस्तुहरू। 알다 थाहा हुनु अथवा जानकारी हुनु, थाहा हुनु अथवा जानकारी हुनु। ल, यो पनि के अरे जानकारी हुनु, थाहा हुनु। 좋아하다 मन पराउनु। यो क्रिया कि विशेषण रे? क्रिया। मन पराउनु रे। 사랑하다 माया गर्नु हो, नभए लेख्नु है, माया गर्नु। 동해 भनेको आदि हो, 일부 भनेको केही, 동사에 भनेको क्रियामा, केही क्रियामा, के अरे केही क्रियामा, सबैमा नभइकन केही क्रियामा भन्नुहुन्छ है। केही क्रियामा चाहिँ 붙여 भनेको जोडेर, 행위가 भनेको कार्य, जोडेर कार्यले 끝난 뒤 भनेको सकाएपछि, के अरे सकिएपछि, सकिएपछि, सकाएपछिको 그 결과가 भनेको त्यसको नतिजा है, त्यसको नतिजा। 지속되거나 भनेको लगातार हुने अथवा ल, त्यसमा 감정 भनेको भावना, होइन? भावना र भावना 인지 भनेको रे अनुभूति, भावना अनुभूति, भावना अनुभूति। 지속되는 भनेको लगातार हुने, लगातार हुने। 상태물 भनेको अवस्थालाई 나타낸다 अर्थ दिन्छ भन्छ। लगातार हुने भावना वा अनुभूति भन्ने कुरा चाहिँ के अरे लगातार दिन्छ भनेको छ। ल, नभए लेख्नु ल। 고 있다 भने इरहेको, इरहेको चाहिँ 입다 लगाउनु, 신다 खुट्टामा लगाउनु, 쓰다 घाँटीभन्दा माथि लगाउनु, 풀다 समाउनु, होल्ड गर्नु, 걷다 चाहिँ खोल्नु, जस्तै कपडा खोल्नु, टोपी खोल्नु, जुत्ता खोल्नु, होइन? 타다 भनेको कुनै पनि सवारी साधन चढ्नु, तलब पाउनु, अनि के अरे बिमाको रकम पाउनु, 가지다 लिनु, 알다 थाहा हुनु, जानकारी हुनु, 좋아하다 मन पराउनु, 사랑하다 माया गर्नु। यो पनि एउटा भावनाबाट गर्ने कुरा हो। 동해 भनेको आदिको, जस्तै मन पराउनु एउटा भावनाबाटै भन्ने हो। मान्छे देखिन्छ त, मन परेको देखिन्छ? देखिँदैन त, मन भावनाभित्रै छिर्ने कुरा हो क्या। फेरि लगाएको चाहिँ देखिन्छ, लगाएको देखिन्छ, टोपी लगाएको देखिन्छ कि देखिँदैन? देखिन्छ भने यो चाहिँ के छ भने चाहिँ थाहा हुनु, होइन? थाहा हुनु त तपाईँलाई केही थाहा छ, मान्छेले बाहिरबाट थाहा हुन्छ? हुँदैन, एउटा भावना हो कि अनुभूति हो कि त्यो चाहिँ। मन पराउनु पनि बाहिरबाट देखिँदैन, यो पनि भित्रै फिलिङ्स हुने कुरा हो। माया गर्नु पनि त्यही हो। 동해 भनेको आदिको, 일부 भनेको केही, 전부 भनेको पुरै थियो भने, 전부 भनेको पुरै, पुरै भनेर भनेको थियो, होइन? 일부 भनेको क्या? केही मात्रै, सबै त होइन भन्न खोजेको। केही चाहिँ 동사에 चाहिँ क्रियामा, 붙여 भनेको जोडेर, 행위가 कार्यले 끝난 뒤에 भनेको सकेपछि, 그 결과 भनेको त्यसको नतिजा, 지속되거나 भनेको चाहिँ लगातार हुने अथवा जस्तै त्यसको नतिजा कस्तो भने कोही मान्छे टोपी लगाएर बाहिर हिँड्नुभयो, अब ठ्याक्कै देखिन्छ नि उसलाई त, होइन? हो, लगातार यसको नतिजा देख्यो भने कोही मान्छे भेट्यो, उसलाई चाहिँ माया लाग्यो, अब तपाईँलाई यो पनि के त अनुभूति हुने भयो भन्न खोजेको। 감정 भनेको त भावना, त्यसो 인지가 भनेको अनुभूति हो। 인지 मात्रै हो चाहिँ पहिचान हुन्छ। 인지가 भनेको चाहिँ के छ फेरि? अनुभूतिलाई। 지속되는 भनेको लगातार हुने, 상태임을 भनेको अवस्थालाई 나타낸다 अर्थ दिन्छ भन्छ। जस्तै यहाँ हेरौँ, 바지를 입고 있어요। पाइन्ट लगाइरहेको छ भन्छ, भर्खर पाइन्ट लगाइरहेको छ होइन, लगाएकै मान्छे छ भनेको। अब लगाइसक्यो, यसको नतिजा के त? लगाएको देख्यो तपाईँले, लगाइरहेर भर्खरै लगाइरहेको चाहिँ होइन कि लगाइसकेको छ कि त्यो मान्छे। अवस्था कस्तो छ? लगाइसकेको अवस्था। उसले त्यो पाइन्ट चाहिँ चेन्ज गरेको छैन, अहिलेसम्म त्यो पाइन्टै छ भन्ने कुरो बुझ्यो। 안경을 쓰고 있어요। चस्मा लगाइरहेको छ, होइन? चस्मा लगाइरहेको भन्दा तपाईँ आउने बित्तिकै यसरी लगाइरहेको छ होइन, पहिल्यै लगाएको अवस्था छ, लगाइसकेको अवस्था छ नि, होइन? खोलेको छैन भन्ने कुरो बुझ्नु पऱ्यो। ल, 운동화를 신고 있어요। स्पोर्ट्स सु चाहिँ लगाइरहेको अवस्था छ भनेको। फेरि भर्खरै यसरी हात खुट्टामा हालिरहेको छ होइन कि लगाइसकेको छ, उसले चाहिँ त्यो अवस्थामा छ, चेन्ज भएको छैन भन्ने कुराहरू। यी लगातार भइरहेछ, त्यसको नतिजा के त? लगातार भइरहेछ अहिले पनि, भनेपछि उसले चेन्ज गरेको छ त? छैन भनेको छ है। ल, 고 계시다 भनेको इरहेको होइसिनु। ठुलो मान्छेले चाहिँ फेरि 있다 भन्नु भएन नि त, होइन? भात खाँदैछ भनेको भात खाँदै होइसिन्छ भन्नु पर्छ, भात खाँदै होइसिन्छ अथवा के भन्नु पऱ्यो? डिनर गर्दै होइबक्सिन्छ भन्नु पऱ्यो, होइन? 고 계시다 भनेको इरहेको के भन्ने अब? इरहेको होइसिनु अथवा हुनु हुनु, होइन? हुनु हुनु अथवा होइसिन्छ भन्नु होइन? ठुलो मान्छेलाई मान गर्ने बेलामा त भात खाँदैछ है दाइले त भन्ने कि भात खाँदै हुनुहुन्छ अथवा भात खाँदै होइसिन्छ, बुवाले के त खाना खाँदै होइसिन्छ, बाजेले खाना खाँदै होइसिन्छ, यसरी। 상태 भनेको अवस्था नै हो। यो चाहिँ 계시다 ठुलो मान्छेलाई प्रायः लाग्छ है, त्यही भएर 고 계시 भनेको इरहेको होइसिनु। 문장에 भनेको वाक्यको, के भने वाक्यको, 주제가 भनेको विषय, वाक्यको विषय अथवा कर्ता भनिदिनुहोस् है, कर्ता भनिदिनु भयो। कर्ताले त्यसो 높임에 भनेको उच्च अथवा सम्मान गरेर भनेको उच्च, उच्च सम्मान गर्दै छ, उच्च सम्मानको 대상을 भनेको लक्षितलाई, लक्षित गरेको काम हुँदा चाहिँ लक्षित गरेको, 경우 भनेको अवस्था, अवस्थामा चाहिँ लक्षित गरेको अवस्थामा चाहिँ 고 있다को 대신 भनेको सट्टामा इरहेको छ कि इरहेको हुनुहुन्छ भन्ने त इरहेको हुनुहुन्छ हो। 고 있다 대신 भनेको इरहेको अवस्था भन्नेको सट्टामा चाहिँ 고 계시다로 भनेको इरहेको होइसिन्छलाई चाहिँ 사용한다 प्रयोग गरिन्छ। जस्तै मामाले भात खाँदैछन् भने कि भात खाँदै होइसिन्छ भने त भात खाँदै होइसिन्छ। फेरि सानो भान्जाले चाहिँ के त भात खाँदैछन् हो, सानो चाहिँ यो लाउने 고 있다 भनेको इरहेको भान्जाले खाना खाँदैछ भन्नु पऱ्यो। ठुलो मान्छेलाई चाहिँ यहाँ सम्मान गर्ने व्यक्तिले चाहिँ के त इरहेको छको सट्टामा चाहिँ इरहेको होइसिन्छ हो। मामाले चाहिँ खाना खाँदै होइसिन्छ, मामाले चाहिँ काम गर्दै होइसिन्छ। फेरि भान्जाले चाहिँ के त काम गर्दैछ सानोलाई, यसरी क्या बुझ्नुहुन्छ? तपाईँ लेख्नु होला होइन। वाक्यको विषयले अथवा कर्तालाई चाहिँ उच्च बनाइलाई, उच्च बनाउने लक्षितको कामको अवस्थालाई चाहिँ 고 있다को सट्टामा के लाउने? 고 계시다लाई 사용한다 भनेको प्रयोग गरिन्छ भन्छ है। त्यसो 할머니께서 भनेको हजुरआमाले हो, हामीले सानो मान्छेले 이라가 भनेको थियौँ होइन? राममा इगा कि केस लाग्ने त? इगा लाग्ने भयो। त्यसो भए रामी, हरिमा गा। 할머니 ठुलो मान्छेले के केस, यी ठुलो मान्छेले चाहिँ 안경을 चस्मा। अब 쓰고 있어요 लाउने कि 쓰고 계세요 गर्नुपर्छ? 쓰고 계세요 भने चाहिँ लगाइराख्नु भएको छ अथवा लगाइसकेको छ भन्नु पऱ्यो होइन? लगाउँदै हुनुहुन्छ भने चाहिँ भर्खर लाउनु भएको छ होइन? हजुरको हजुरआमा भन्नुहुन्थ्यो कुन चाहिँ हो भने चाहिँ उहाँ चस्मा लगाइराख्नु भएको मान्छे हो नि त, उहाँलाई पहिचान भयो नि त, चिन्ने भयो नि त होइन? चस्मा लगाउनु भएको मान्छे चाहिँ हजुरआमा हो होइन? अथवा लट्ठी टेकेर बस्नु भएको चाहिँ हजुरआमा हो, यसरी। ल, यो चाहिँ के त सम्मान गर्ने भाषामा यसरी प्रयोग गर्न सक्ने भयो, सकिन्छ। ल, ठुलोलाई के त 계시다, के लाउने? 계세요 अथवा 계십니다, के हुन्छ अरे? 계십니다 भन्दै भयो। ठुलोलाई 계십니다, 계세요। अर्को के छ अब? 있습니다 अथवा 있어요 भनेर होइन? 있습니다 अथवा 있어요। 고 있다 त इरहेको अवस्था जम्मैमा इरहेको होइसिन्छ अथवा इरहेको छ, यसरी। अब यसलाई चाहिँ हामीले पहिचान गर्नु पर्यो। हेरौँ, जस्तै यो मान्छेले एरो देखाएको छ, खास केलाई दर्शाउनु खोज्यो होला त एरो? टोपीलाई। मान्छे होचो छ भने हो त? होइन नि, के लगाएको छ भन्ने कुरो पढ्दैछौँ अहिले है।
ल, 그림을 보고 भनेको चाहिँ चित्रलाई हेरेर 문장을 वाक्यलाई 쓰세요, लेख्नुहोस्। यो चित्रलाई हेर्ने अनि वाक्यलाई हेरेर लेख्नुहोस्। त्यसो भए के भन्नु पर्यो अब? मोजालाई के हुन्छ? 쓰다। 모자를 भनेको टोपी चाहिँ, 쓰다 भनेको माथि लाउने। त्यसो भए त 쓰고 있어요 भनेको लगाइरहेको छ। यसको अवस्था अहिले के रहेछ? टोपी लगाइरहेको अवस्था रहेछ। कस्तो अवस्था? टोपी लगाइरहेको अवस्था रहेछ। त्यसो भए यो चाहिँ के होला अब? 치마 हो। यो त के त नाचिरहेको जस्तो 치마 होइन? 치마 कहाँ लाउँछ त? वान पिस होला। वान पिस रुल भनेको वान पिस चाहिँ अब शरीरमा लाउने के त? 입다। त्यसो भए त 입고 있어요 भनेको लगाइरहेको अवस्था रहेछ। वान पिस लगाइरहेको अवस्था रहेछ चाहिँ। चस्मा हो, के भने अब? 안경을 쓰다 प्रयोग गर्नु, 쓰고 있어요। अब यो टोपी लगाएको देखायो कि गम्बुटलाई देखायो? गम्बुट। के भने अब? 장화를। के हुन्छ अब फेरि? 신고 있어요, लगाइरहेको छ भन्नु पऱ्यो है। ल, अगाडि हेर्दै लेख्यो भने सकिन्छ। सकिन्छ? ल, 입다। त्यसो भए हामीले बुझ्यौँ। 쓰다 चाहिँ के त? घाँटीभन्दा माथि लगाउने 쓰다 प्रयोग गर्ने छ। शरीरमा लगायो भने चाहिँ 입다, खुट्टामा लगायो भने चाहिँ 신다। नर्मल्ली यति चाहिँ बुझ्नु पऱ्यो। योभन्दा बढी नै हुन्छ। अहिले चाहिँ यति चाहिँ यो पाठले बुझाउन खोजेको। लेख्ने है, मजाले घरमा लेख्ने। ल, 그림을 보고 भनेको चित्रलाई हेरेर 보기와 उदाहरणसँग 같이सँगै 대화해 보세요, वार्तालाप गरेर हेर्नुहोस् भन्छ। र त्यसमा अब चित्रलाई हेर्ने अनि उदाहरणसँगै वार्तालाप गरी हेर्नुहोस् भन्छ। यो दुईटामा के चाहिँ लगाएको, के चाहिँ लगाएन त अब? चस्मा लगायो, टोपी चाहिँ लगाएन भनेपछि 대신 भन्नु पऱ्यो। नाउनको सट्टामा के अरे? 대신। भनेको रहन्छ यहाँ चाहिँ। गले भन्छ, 부항 씨가 भनेको फुवाङजीले 모자를 쓰고 있어요? टोपी लगाइरहेको छ, छ कि छैन त? छैन, काटेको छ। त्यसो भए 네 कि 아니요? 아니요 भन्नु पऱ्यो, होइन नि भन्नु पऱ्यो है। 그럼 भनेको त्यसो भए 무엇을 쓰고 있어요? के लगाइरहेको छ त त्यो मान्छेले भनेपछि चाहिँ नले भन्छ सनग्लास를। सनग्लास를 भनेको चाहिँ के हो त? हाम्रो के त, घाममा लाउने चस्मा चाहिँ 쓰고 있어요, लगाइरहेको छ। हो, घामले प्रोटेक्ट गर्ने चस्मा के गर्छ? लगाइरहेको छ भन्नु पऱ्यो। ल, फुवाङजीले टोपी लगाइरहेको छ भन्यो, होइन भनेपछि लगाएको छैन, इन्टु गरेको छ। त्यसो भए चाहिँ के लगाइरहेको छ त्यो मान्छेले भनेपछि चाहिँ सनग्लास भनेको त हामीले के त, सनग्लास भनेको त सनग्लासै भइहाल्यो होइन, अथवा घामलाई प्रोटेक्ट गर्ने चस्मा चाहिँ 쓰고 있어요, लगाइरहेको छ। यसो भने के लगाइरहेको छ त? चप्पल। जुत्ता लगाएको छ कि चप्पल लगाएको छ? चप्पल। यसले चाहिँ अब के भन्ने त अब? गाममा चाहिँ के भन्ने? फुवाङ 씨가 भन्ने होइन? त्यसो भए फुवाङ के अरे 씨가 भने। स्याङ फुवाङ 씨가। त्यसो भए अब 구두를। अब यसलाई त के त? 신다। के हो त? 신고 있어요? लगाइरहेको छ भनेर भन्नु पऱ्यो। छालाको जुत्ता लगाइरहेको छ भनेपछि अब नले के भन्नु पऱ्यो? ल, छालाको जुत्ता लगाएको छैन, इन्टु गरेको छ यहाँ। त्यसो के हो त? 아니요 भनेको होइन। त्यसो के हो त? 아니요 भन्ने, फेरि गले भन्ने। त्यसो के हुन्छ? 그럼 भनेको त्यसो भए, 무엇을 भनेको के हो? 신고 있어요 भनेको के लाउँदैछ त त्यो मान्छेले त्यसो भए भनेर सोध्नु पऱ्यो। खुट्टामा लाउने 신다। फेरि नले जवाब दिनु पऱ्यो। के भन्ने अब? 슬리퍼를 भन्छ चप्पललाई। त्यसको त 신고 있어요। यसरी लेख्नु पऱ्यो। चप्पल चाहिँ लगाइरहेको छ भनेर भन्नु पऱ्यो। त्यस्तै गरेर अरू पनि हामीले त्यसरी बनाउन सकिन्छ। यहाँ चाहिँ 치마 लगाएको छैन, के लगाएको छ? 청바지 भनेको जिन्स प्यान्ट लगाएको छ। यो चाहिँ छम्बा लगाएको छैन, टी-सर्ट लगाएको छ। यसलाई बनाएर ल्याउने सक्नुहुन्छ? अब त्यो साथ नै यस्तै गरी बनाएर ल्याउने है। ल, 대화 1 भनेको वार्तालाप कति? 1मा। कति भयो समय? छ होला समय त भर्खर। ठिक छ। 대화 1 भनेको वार्तालाप 1मा अब यो मान्छे कस्तो टोपी लगाएको छ हेरौँ। कालो टोपी लगाएको छ। 검은색।
ल, दियान र वाङमिनको बारेमा कुराकानी गर्दैछ, हेरौँ। ल, पहिला चाहिँ दियानले सोधेछ, वाङमिन 씨 भनेको वाङमिनजी, 지금 अहिले 어디에 있어요? कहाँ छ? हो, 있어요, 없어요को अगाडि के लाग्छ? 에 लाग्छ है। ल, वाङमिन 씨 भनेको वाङमिनजी, 지금 어디에 있어요? अहिले कहाँ छ भनेर चाहिँ उसले फोनमा कुरा गरेछ। कहाँ हो तपाईँ भनेर मेसेज गर्यो होला सायद, होइन? वाङमिनले भन्छ, 영화관 앞에 있어요. फिल्म हलको अगाडि छु त म भनेर भन्यो। फेरि दियानले भन्यो, 저도 भनेको म पनि, 영화관 앞에 있어요. फिल्म हलको अगाडि नै छु त भनेपछि दुईजनै सँगै छौँ त, तर देखिनँ भन्ने कुरो भयो। त्यसै 무슨 옷을 입고 있어요? कुन कपडा लगाउँदै हुनुहुन्छ त भनेपछि तपाईँको कपडा चाहिँ शरीरमा लगाएको कपडाको रङ कस्तो छ भन्यो भने, होइन? अथवा कुन चाहिँ कपडा लगाएको छ भन्ने कुरो भयो। हेरौँ, अब वाङमिनले भन्छ, 셔츠하고 भनेको सर्ट र के लाग्छ? सर्ट। सर्ट त भनेको छ, टी-सर्ट हुनु पर्यो यहाँ त। सर्ट कि टी-सर्ट हो? मिस्टेक रहेछ है। ल, टी-सर्ट के अरे? 티셔츠। 티셔츠하고 भनेको टी-सर्ट र 반바지 भन्छ चाहिँ हाफ प्यान्ट चाहिँ 입고 있어요, लगाइरहेको छु। टी-सर्ट लगाउनु अथवा 반바지 लगाउनु के हुन्छ? 입다 हुन्छ। 그리고 भनेको अनि, उसले नचिनेर फेरि अर्को पनि भन्यो, 모자를 쓰고 있어요. टोपी लगाइरहेको छु। हो, टोपी पनि छ त, होइन? दियानले चाहिँ अब चाहिँ देखेछ, त्यो भएपछि 아 भनेको ए, 저기 ऊ त्यहाँ 왕민 씨가 있네요. वाङमिनजी रहेछ नि। ल, के भने वाङमिनजी के अरे रहेछ नि भनेको। मैले त नदेखेर अघिदेखि त्यहीँ रहेछ क्या मान्छे भन्छ नि, होइन? रहेछ नि। वाङमिन 씨 भनेको वाङमिनजी, अब चाहिँ बोलाएपछि चिन्यो। ल, यो चाहिँ चिनाउनलाई गरेको। अझ हेर, दियानले भन्छ वाङमिन 씨 भनेको वाङमिनजी, 지금 어디에 있어요? अहिले कहाँ हुनुहुन्छ तपाईँ भनेर सोधेपछि वाङमिनले भन्यो, जवाब दियो, 영화관 अथवा 극장 भनेको त फिल्म हल हो, फिल्म हलको 앞에 भनेको अगाडि, 있어요 छ भन्छ। फेरि धियान पनि त्यही छ त, छ कि भयो, 저도 भनेको म पनि, 영화관 앞에 फिल्म हल अगाडि, 있어요 छु, म पनि त्यही छु त भन्यो। 무슨 옷을 입고 있어요? कुन कपडा लाउँदै हुनुहुन्छ? त्यसो भए त चिनिनँ त, सँगै रहेछ त मान्छे त भन्यो। वाङमिनले भन्यो, 셔츠하고 भनेको सर्ट र, खासै टी-सर्ट हुनुपर्थ्यो, के अरे 티셔츠 र 반바지를 हाफ प्यान्ट चाहिँ 입고 있어요, लगाइरहेको छु। 그리고 अनि 모자를 쓰고 있어요, टोपी लगाइरहेको छु। अब चाहिँ उसले पहिचान भन्ने भयो, पहिचान मतलब चिन्ने भयो। अब त्यहाँले त्यो बल्ल देखेछ, 아 भनेको ए 저기 ऊ त्यहाँ 왕민 씨가 있네요, वाङमिनजी पो रहेछ नि, वाङमिन 씨 भनेको वाङमिनजी भनेर बोलाएछ। तल मेरो 대답해 봐야 चाहिँ जवाब दिई हेरौँ भन्छ। 왕민 씨는 वाङमिनजी चाहिँ 지금 अहिले 어디에 있어요? कहाँ छ भन्छ। वाङमिन कहाँ हो त अहिले चाहिँ? 영화관 앞에 चाहिँ फिल्म हलको अगाडि छ भन्ने बुझ्नु पर्यो। अर्कोमा के छ र, 왕민 씨는 भनेको वाङमिनजी चाहिँ 무슨 옷을 कुन कपडा चाहिँ 입고 있어요, लगाइरहेको छ भन्छ। वाङमिनले कुन कपडा लगाइरहेको छ त? यो चाहिँ टी-सर्ट छ, के अरे टी-सर्ट। 티셔츠하고 भनेको टी-सर्ट र 반바지를 हाफ प्यान्ट चाहिँ 입고 있어요, लगाइरहेको छ भन्नुभयो। यति भयो भने भयो है। अब फेरि टोपी पनि लगाएको छ, कसरी चिन्ने भने चाहिँ टोपी पनि भन्दा अहिले चाहिँ 입다 मात्रै भनेको सोधेको भएर हामीले यति लाउँदा भइहाल्यो, सकिन्छ है। ल, 제시된 भनेको प्रस्तुत भएको 표현을 अभिव्यक्तिलाई 활용하여 प्रयोग गरेर 대화해 보세요, वार्तालाप गरिहेर्नुहोस्। प्रस्तुत भएको अभिव्यक्तिलाई चाहिँ प्रयोग गरेर वार्तालाप गरिहेर्नुहोस् भन्छ। यसको नाम चाहिँ को त? मिन्सु। यसको नाम चाहिँ सुजी रहेछ। ल, 입다 भनेको रे लगाउनु, शरीरमा लगाउनु। जस्तै 청바지, 청바지 जिन्सको प्यान्ट, वान पिस, वान पिस लेडिज लाउने, 청바지 चाहिँ जिन्सको प्यान्ट। 신다 भनेको चाहिँ खुट्टामा लगाउनु, 슬리퍼 चप्पल, यसले चाहिँ चप्पल कुनैले, 구두 चाहिँ छालाको जुत्ता, यसले चाहिँ चप्पल भने चाहिँ चप्पलै होला सायद, होइन? ल, गले भन्छ 민수 씨는, मिन्सु चाहिँ 무엇을 입고 있어요? के लगाइरहेको छ? अझै मिन्सु चाहिँ के लाउँदैछ त एकचोटि हेरौँ। ल, 청바지를 भनेको चाहिँ जिन्सको प्यान्ट चाहिँ 입고 있어요, लगाइरहेको छ। उसले के लाउँछ? जिन्सको प्यान्ट लाउँदैछ। यो चाहिँ जिन्सको प्यान्ट चाहिँ 청바지 हो। ल, 수지 씨는 भनेको सुजीजी चाहिँ 무엇을 입고 있어요? के लगाइरहेको छ भन्छ। 원피스를, वान पिस चाहिँ 입고 있어요, लगाइरहेको छ भन्ने कुरो भयो। सकिन्छ? अथवा हामीले चाहिँ 신다को पनि भन्न सकिन्छ। जस्तै 민수 씨는 भनेको मिन्सु चाहिँ 무엇을 के चाहिँ 신고 있어요 भनेको लगाइरहेको छ त भन्न पनि सक्यो। 신고 있어요 के लाउँदैछ भनेपछि मिन्सुले के लाउँदैछ त, यो अनुसार चाहिँ 슬리퍼 भयो, होइन? ल, त्यसपछि 슬리퍼를 신고 있어요 भन्न पनि सक्ने भयो।
फेरि 수지 씨는 수지 चाहिँ 무엇을 के 신고 있어요? लगाउँदैछ त भनेपछि चाहिँ अब के भन्नु पर्यो? 구두를 신고 있어요. यसरी पनि भन्न सक्ने भयो। ल, 발음 भनेको उच्चारण विधिमा हेरौँ। यो स र स चाहिँ तल आयो भने उच्चारण के को हुन्छ? तको मात्र उच्चारण हुन्छ है। ल, तको उच्चारण हुन्थ्यो भने अब चाहिँ यसमा आउँदा हेरौँ के हुन्छ। यसलाई के छ हेरौँ? साजा, यसलाई चाहिँ सादा, यसलाई चाहिँ साल, यसलाई साल भन्नु पर्यो। ल, साजा भनेको त सिंह, सिंहलाई साजा। सादा सस्तो अथवा प्याकिङ, सस्तो हुनु अथवा प्याकिङ गर्नु। साल वर्ष, वर्ष 몇 살이에요 भनेको कति वर्ष हो। यो साल चाहिँ चामल रहेछ। ल, चामल। अर्कोमा सोरी आवाज, सोधा फुटाउनु, विस्फोट, फुटाउनु अथवा विस्फोट गर्नु है, विस्फोट, विस्फोट भन्नुहुन्छ, विस्फोट गर्नु। सोगुम त सबैलाई थाहा होला, नुन, नुन। सुकी भनेको लेखाइ। ओके, टपिक लेभलको इक्जाम दिए पनि लेखाइ पनि गर्नुपर्छ है। अहिले चाहिँ हामीले के गर्छ, यतिसम्म चाहिँ एउटा चाहिँ थुत्की अर्कोमा इल्की मात्रै हुन्छ भने टपिकमा चाहिँ सुकी पनि गर्नुपर्छ। टपिक लेभलको मैले भनेको थिएँ नि अस्ति, सोधेको थियो साथीहरूले, त्यो सोध्यो भने टपिक लेभल दिने भए चाहिँ फर्म भर्ने आफै दिँदा हुन्छ, केही फरक परेन। 2 वर्षको भ्यालिड हुन्छ, 2 वर्षपछि फेरि दिने हो। त्यो पनि त्यही हो। तपाईँको म कतिको दक्ष रहेछ भन्ने कुरा थाहा हुन्छ क्या। टपिक लेभल 1 दियो भने, टपिक लेभल 1 दियो भने तपाईँलाई धेरैमा के कममा 1 नत्र 2 चाहिँ आउँछ कि चाहिँ 1 2। टपिक लेभल 1 दियो भने चाहिँ, टपिक लेभल 2 दियो भने चाहिँ तपाईँलाई 2 के अरे 2 आउँदैन, 3 अनि 4 5 6 जुनसुकै आउन सक्छ। तपाईँको पूर्णाङ्कै आउन नजिक नजिक पुग्यो भने यति 6 आउने भयो, त्योभन्दा अलिक कम भने 5 भयो, त्योभन्दा कम भयो 3, अनि योभन्दा अलिकति बढी चाहिँ यसरी आउँछ। फेरि तपाईँको टपिक लेभल 2बाट चाहिँ 3 4 5 आउँछ, टपिक लेभल 1बाट 1 र 2 हुन्छ है, यसरी हुन्छ। दिने भए चाहिँ तपाईँले फर्म भर्ने अनि इक्जाम दिनु पनि सक्ने भयो। यो चाहिँ तपाईँले सुकी गराएको छैन भने यो नदिनु होला, यो दियो भने 2 त आइहाल्छ। मेन चाहिँ तपाईँको E7 visa change गर्ने अथवा यहाँबाट D4 भिजामा जाने भाइ बहिनीहरूले दिन्छ, स्टुडेन्ट भिजाको मान्छेहरूले दिनुपर्ने हुन्छ। अनि फ्यामिली भिजामा जाने मान्छेहरूले के त भिजा थप्नको लागि यो टपिक लेभल 2 पास गर्नु जरुरी छ अहिले चाहिँ हैन। तपाईँले दिँदा चाहिँ फरक चाहिँ पर्दैन, समय छ, यदि तपाईँको त्यो छ भने दिँदा पनि काम लाग्छ हैन। मेरो कति लेभल रहेछ भन्ने तपाईँले आफै चेक गर्न सकिन्छ हैन। यो चाहिँ विश्वविद्यालयले गराउने हो। तपाईँले फर्म यहाँबाट भर्ने अनि इक्जामको डेट चाहिँ म भनिदिन्छु, त्यही गएर इक्जाम दिने। अस्ति नै हाम्रो 13 जना दिनुभएको थियो स्टुडेन्ट भएको बहिनीहरूले, 11 जना त पासै गर्यो, 2 जना चाहिँ फेलै भयो। एकदम सजिलो हुन्छ, गाह्रो हुँदैन, एकदम सजिलो हुन्छ है। तपाईँलाई सुकी चाहिँ हामीले गरेको छैन, सुकीमा चाहिँ अलिकति फरक हुन्छ, सुकीमा चाहिँ अलिकति फरक हुन्छ है। जस्तै हाम्रो जस्तै बनिता सुम्निता लाउँछौँ, त्यहाँ बनिता सुम्निता लाउनु हुँदैन, त्यहाँ अट्दैन क्या, कोटा कोटा हुन्छ, कोटामा लेख्ने हो। 밥을 먹는다, 집에 온다 यसरी लेख्नुपर्छ। 집에 온다, 밥을 먹는다 यसरी 먹습니다, 먹어요 लेख्न पाइएन। त्यो चाहिँ सुकी चाहिँ हामीले पढाएको पनि छैन। यदि तपाईँ होइन सुकी पनि पढ्छु भने चाहिँ पढाइदिउँ न, केही छैन, समय मिलाएर दिउँसो है। ल, सेकल भनेको त रङ, रङहरू थाहा हुनु पऱ्यो है। सेकल भनेको रङ भनेको चाहिँ हेरौँ, 빨간색 रातो रहेछ, रातो। अर्को छुवाङसेक चाहिँ सुन्तला कलरको, सुन्तला यस्तै हुन्छ होइन। 노란색 पहेँलो कलर रहेछ, 초록 चाहिँ हरियो रहेछ। कलर पनि मजाले पढ्नु पर्यो। 하늘색 आकाशे रङ, आकाशे रङ भन्दैन छ, आकाश जस्तो क्या, आकाशे रङको भन्छ नि होइन। 파란색 चाहिँ निलो, 보라색 चाहिँ बैजानी होइन, बैजानी पर्पल। 청색 चाहिँ पिङ्क कलर भइहाल्यो होइन। यही रहेछ, के रहेछ? पिङ्क कलर। ल, पिङ्क कलरको। 회색 चाहिँ त अलिकति खैरो हो, खैरो। 까만 चाहिँ कालो भइहाल्यो। 파란 चाहिँ सेतो। यो चाहिँ त्यसो भए ब्राउन भनेपछि के भन्नु नेपालीमा? ब्राउन, ब्राउन चाहिँ खैरो चाहिँ हो, हामीले त्यो चाहिँ लेखेको छ। यो चाहिँ खैरो, यो चाहिँ अलिकति के छ, खरानी रङ, गुड, खरानी रङ, खरानी जस्तो हुन्छ, अलिकति तपाईँको सेतो भने पुरै सेतो चाहिँ होइन, अलिअलि कालो मिसिएको हुन्छ। रातो रहेछ सुन्तला, 노란색 भनेको पहेँलो, 초록색 हरियो, अनि के त 하늘색 चाहिँ आकाशी रङको, 파란색 चाहिँ निलो, यो 보라색 चाहिँ त बैजानी रङको, जस्तै भेन्टाहरू हुन्छ नि, हो, खाने भेन्टा त्यस्तै खालको। 풍색 चाहिँ कपडा भइहाल्यो यस्तो। यो चाहिँ खरानी, तल्लोमा कालो, पुरै कालो, यो चाहिँ सेतो चम्किलो खालको, यो चाहिँ खैरो कलरको। यो चाहिँ जस्तै पुस्तकालयहरू मान्छेले त्यसमा चाकु खान्छ नि, के भन्छ, माघे सङ्क्रान्तिमा, होइन? यस्तै खालको। ल, लेख्नुभयो, सकिन्छ है। ल, सपिङ मल, सपिङ मलै भइहाल्यो है, सपिङ मल भयो। अर्कोमा 결혼식, विवाह पार्टी, विवाहको पार्टी भइहाल्यो। 밝다, उज्यालो हुनु, चम्किलो हुनु, उज्यालो अथवा चम्किलो है। 어둡다 चाहिँ अँध्यारो हुनु। ल, सपिङ मल भयो, सपिङ मल भइहाल्यो। 결혼식 चाहिँ विवाहको पार्टी, 밝다 चाहिँ उज्यालो हुनु, अर्को 어둡다 चाहिँ के छ? अँध्यारो हुनु भन्ने कुरो हो। ल, मिनिङ बुकमै छ होला सन्त, छ कि छैन? छ है, पढ्नु चाहिँ पर्यो। आफैले पढ्ने कि अरूले पढिदिने हो? आफैले पढ्नु पर्यो है। ल। ल, तल हेरौँ, 그림을 보고 भनेको चित्रलाई हेरेर 대화를 वार्तालापलाई 완성하세요, पूर्ण गर्छ। 연필이 भनेको पेन्सिल चाहिँ 무슨 색이에요? कुन कलरको हो भनेपछि हरियोले के भन्छ रे? 초록색 भनेको हरियो रङको हो भन्नु पर्यो। त्यसो यो चाहिँ के रङको हो त? 노란색। यो चाहिँ 파란색। यो चाहिँ के त? ओरेन्ज कलर के भन्छ? 주황색 लेख्नु पर्यो है। ल, किताब कुन छ भने 파란색। अब यसलाई के भन्नु पर्यो? यसलाई 노란, यसलाई 파란, यसलाई चाहिँ 주황색 यसरी लेख्नु पर्यो। 책이 भनेको किताब 무슨 색이에요? कुन कलर हो भन्यो, रङ लेख्ने अब फटाफट। त्यसो भए 바지가 प्यान्ट चाहिँ कुन छ त? त्यसो भए निलो छ, निलोलाई के भन्छ लेख्ने। 모자가 टोपी चाहिँ 무슨 색이에요? कुन कलरको छ, त्यसको अनुसार यो अनुसार भन्ने है त। ल, भोलि सकिन्छ अब बाँकी कि सकिँदैन? सकिन्छ? ल, त्यसो आज हामी यति नै गर्नुपर्छ है त।